ब्युटिफुल, यस्तो एलिगेन्ट, उसलाई हेर्दाखेरि हामीलाई नै एकदम फुलले देखेको जस्तो लाग्छ।
लेकको कुरा छ, बेसीको कुरा छ, एक रङ्गी फुल बहुरङ्गी भएको कुराहरू छ। समग्रमा एकदमै राम्रो लाग्यो मलाई।
समग्रमा यसले नेपाली चलचित्र क्षेत्रकै स्तर बढाए जस्तो छ।
केटीहरूलाई चाहिँ टचिङ गर्ने, त्यो एकदमै रफ तरिकाले I love you भन्ने केटाहरूलाई मन पराउँदैन। वास्तवमा उसको हार्टलाई टच गर्नुपर्छ।
मलाई चाहिँ मैले राम्रो नेपाली फिल्महरू भनेर मलाई लिस्टिङ गर्न लाग्यो भने मेरो चाहिँ टप 5मा पर्छ।
एकदमै रमाइलो लाग्यो। रमाइलो भन्दा मैले चाहिँ पर्सनली रिलेट एकदम गरेँ। म आफै सिक्किमको भएर पनि होला होइन, अन्त मेरो वाइफ नेपालको भएर पनि होला।
म त पर्सनली एकदम लभ स्टोरीहरूको एकदम ठुलो फ्यान हो है, त्यही भएर यो मुभी त ठ्याक्कै मैले जस्तो हेर्न खोजिरहेको थिएँ नि पास्ट फ्यु मन्थ्सदेखि, ठ्याक्कै त्यस्तै छ। I love it.
मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै धेरै कुराहरू रिलेट पनि गरेँ। अनि जुन एक्सपेक्टेसन लिएर म मुभी हेर्न आएको थिएँ त्यो एक्सपेक्टेसन मिट भयो।
मैले मेरो बुझाइ र मेरो भनाइ चाहिँ के छ भने, मायाले दिएको सिरप त राम्रो हुन्छ, चाहे जति गर्मी होस्। यो त स्वेटर हो, मायाले बनाएको सिनेमा छ र यसले एकदमै न्यानो दिन्छ।
अनि म चाहिँ रवि दाईलाई एकदमै thank you भन्न चाहन्छु। यस्तो राम्रो स्टोरीमा मैले सानो भए पनि पार्ट हुन पाएँ भनेर एकदमै खुसी छु।
म यसमा एकदमै कृतज्ञ, एकदमै ह्याप्पी छु होइन। अब यस्तो प्रतिक्रियाहरू आफ्नो कामको, हाम्रो आफ्नो टिमको बारेमा पाउँदाखेरि एकदमै खुसी छु। धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
रियल लाइफमा चाहिँ होइन, यहाँले ऊनको स्वीटर पाउनु भएको चाहिँ छैन यहाँ चाहिँ?
पाएको छैन, सरी।
म दिन्छु। अब सबैले त्यही सोधिराख्नु भएको छ धेरैले होइन, तर सुट गरिराख्दाखेरि चाहिँ मैले त्यो एन्टायर प्रोसेस चाहिँ एकदमै इन्जोय गरेको चलचित्र।
The Cinema Times, the Cinema Times.
मलाई फिल्म एकदम राम्रो लाग्यो ऊनको स्वीटर। अनि प्रेममा एकचोटि जो जो पढ्नु भएको छ उहाँहरू सबैले हेर्नै पर्ने फिल्म हो, किनभने प्रेममा परेको जुन चाहिँ अनुभूतिहरू हुन्छ, जुन चाहिँ फिलिङ्सहरू हुन्छ, त्यो चाहिँ यो फिल्ममा एकदम राम्ररी दर्शाएको छ। सबभन्दा मन छोएको क्यारेक्टर चाहिँ विपिन कार्कीकै हुन पुग्यो, किनभने उसले चाहिँ टाइम ट्रान्जिसन देखाएको छ। एउटा चाहिँ एकदम तरुण अवस्थाको, एउटा चाहिँ वृद्ध अवस्थाको देखाएको छ र दुवै अवस्थामा उसको प्रेमप्रतिको जुन चाहिँ लगाव छ, जुन चाहिँ भक्ति छ, त्यो चाहिँ एकदम राम्रो प्रस्तुति गरेको छ। यति भन्दा भन्दै मिरुना मगर, प्रतीक्षा लिम्बू, विल्सन विक्रम राई, एलेक्सहरू हाम्रो सबैजना कलाकारको चाहिँ अभिनय एकदम एकदम अब्बल छ, अब्बल छ। कथावस्तुलाई अगाडि सार्नको लागि एकदमै मद्दत गरेको छ।
विपिन कार्कीको लुक्सलाई लिएर चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
विपिन कार्कीको के चाहिँ लुक्सलाई, ओके।
लुक्सलाई लिएर।
सो विपिन कार्कीले लुक्समा सबै फिल्ममा काम नै गर्छ है, एकदम राम्रो काम गर्छ। भस्मे डन भन्नुहोस् कि अहिले हाम्रो यहाँ ऊनको स्वेटरमा पनि एकदम राम्रो क्यारेक्टराइजेसन गर्नुभएको छ। उहाँ र मेरो नाटक हाम्रो शिल्पी थिएटरको चाहिँ अनुपस्थितिमा पनि उसले एकदम राम्रो क्यारेक्टर क्रिएट गरेको थियो। कपाल पनि खौराएको थियो है उसले, कलाको लागि जे पनि गर्ने मान्छे हो, एकदम अब्बल कलाकार हो।
मिरुना मगर चाहिँ यहाँलाई एज अ पर्सन चाहिँ कस्तो लाग्छ?
ब्युटीको डेफिनेसन कुनै छ भने चाहिँ मिरुना मगर नै हो। यस्तो ब्युटिफुल, यस्तो एलिगेन्ट, उसलाई हेर्दाखेरि हामीलाई नै एकदम फुलले देखेको जस्तो लाग्छ कि।
अब अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो मुभीलाई लिएर?
अडियन्सलाई नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो मायालु फिल्म, मायाले भरेको फिल्म, एकदम प्रेमप्रतिको भक्ति, एकदमै सफ्ट, एकदम ब्युटिफुल मौलिकतामा आधारित फिल्म चाहिँ यस्तो बिरलै बन्छ होला यति अब्बल। सो ऊनको स्वीटर हेर्नु होला। सुजन चापागाईजीको सङ्गीत सुन्नको लागि, आवाज सुन्नको लागि, फेरि पनि एकचोटि प्रेममा पर्नको लागि चाहिँ ऊनको स्वीटर हेर्नु होला।
हजुरले पनि ऊनको स्वीटर लिएर कसैलाई के गिफ्ट दिनुभयो?
कथा फिल्ममा मैले चाहिँ सौगात मल्ललाई, म कुमारी ऊ कान्छा, उसलाई चाहिँ टोपी बुनेर चाहिँ दिएको हुन्छ। मैले कसैको लागि ऊनको स्वीटर बुनेको छैन, तर सायद अर्कै चिज बुनेको छु, अर्कै चिज लेखेको छु, कविताहरू अरूको लागि लेखेको छु।
Thank you so much.
Thank you so much.
पूर्वको एउटा निश्चित समुदायको कथालाई समेटेर बनाइएको छ। यसमा एउटा प्रायः हामीले समाजमा बाहुन छेत्रीको डोमिनेसन भएको समाज देख्छौँ, यो चाहिँ बिल्कुलै अलग किसिमको पूर्वको, त्यो पनि लेकतिर बाहुन छेत्री चाहिँ त्यो अर्को फरक समुदायमा रहँदाखेरिको स्ट्रगलको कथाहरूलाई जोडेर बनाइएको छ। प्रेमको कथा हो विशेष गरी। यसमा अब जातीय सङ्घर्षको कुराहरू पनि देखिन्छ, बिछोडको कुराहरू पनि देखिन्छ, लेकको कुरा छ।
बहुरङ्गी भएको कुराहरू छ। समग्रमा एकदमै राम्रो लाग्यो मलाई, एकदम शीतल किसिमको सिनेमा छ। त्यहाँको त्यो दृश्य नै एकदमै मनमोहक छ। मेरो विचारले यो सिनेमाले एउटा सम्पूर्ण मान्छेलाई आँखाको शीतलता प्रदान गर्ने त छँदै नै छ, तर त्यो ठाउँमा अबको दिनहरूमा चाहिँ पर्यटन प्रवर्धन पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सिनेमाले एउटा सन्देश पनि दिन खोजेको छ, जात जातिको चाहिँ अब त्यो डिबेट हुन्छ नि, त्यो कुराले यहाँलाई एज अ लिडर यहाँ पनि होइन, त्यसको एउटा लिडरसिप निर्वाह गरिरहनु भएको छ। यो मुभीलाई लिएर चाहिँ जात जातिको मुभीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सिनेमा भनेको चाहिँ कलाको एउटा स्वरूप हो। यसले चाहिँ समाजलाई एउटा चेतना प्रदान गर्ने दिने काम गर्छ। एउटा चेतना चाहिँ कुन किसिमले फैलाउने भन्ने काम चाहिँ सिनेमाले गर्छ। यो समाजमा पछिल्लो समय हामीले हेर्नु भनेदेखि धेरै अन्तर्जातीय विवाहहरू पनि हुने गरेका छन्। विभिन्न जात समुदायको बिचमा अहिले चाहिँ जातपातको त्यति धेरै कुरा नभइकन विवाहलाई स्वीकार गर्ने किसिमको परिस्थिति पनि निर्माण भएको छ। तर यो बिन्दुसम्म आइपुग्नलाई कुनै न कुनै रूपले साहित्यले, गीतले अनि यस्तै सिनेमाहरूले चाहिँ योगदान पुर्याएको हो। यो सिनेमाले पनि त्यही किसिमले मद्दत पुर्याए जस्तो मलाई लाग्छ। समाज एकदमै प्रगतिशील बाटोमा छ जस्तो मलाई लाग्छ। यो कामको लागि पनि सिनेमालाई धन्यवाद दिनुपर्छ हामीले।
यहाँले कसैलाई ऊनको स्वीटर बुनेर दिनु
छैन, म एकचोटि बुन्न चाहिँ मलाई आउँछ, तर घर लगाएर पारै लगाएर केही कुरा बुन्ने भन्ने जस्तो चाहिँ मलाई आउँदैन। अलिअलि त्यो बुन्ने स्टाइल चाहिँ आउँछ, तर केही बुनेर त्यस्तो गर्ने चाहिँ गरेको छैन।
के भन्न चाहनुहुन्छ दर्शक?
होइन, आउनुहोस्, हेर्नुहोस्। नेपाली सिनेमाहरू पछिल्लो समय एकदमै समाजको एकदमै हाम्रो ओरिजिनल कथामा बन्न थालेको छ। नेपालका एकदम दूर दराजमा पुगेर एकदम ओरिजिनल कथाहरू आउन थालेको छ। यसले चाहिँ हाम्रो सम्पूर्ण सिने जगतलाई नै एउटा राम्रो फस्टाउने अवसर प्रदान गरिरहेको छ। सबैजनाले हेरौँ, माया गरौँ। पर्यटन प्रवर्धन पनि यसले अब राम्रै गराउने किसिमको देखिन्छ। नेपालमा पनि यति धेरै सुन्दर ठाउँहरू छ भन्ने कुराहरू सिनेमाहरूले देखाएको छ। यसलाई चाहिँ हामीले माया गर्नुपर्छ। आउनुहोस्, हेर्नुहोस्, म यही नै भन्न चाहन्छु। हस्, thank you.
जुन एउटै गाउँमा हुर्किन्छ तर पनि सबैमा आफ्नो आफ्नो अहमता हुन्छ एउटा, तर पनि अब बच्चाहरूमा त त्यो जात पात धर्म भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो एक किसिमको प्रेम चाहिँ सानैदेखिको जुन बसेको प्रेम हुन्छ त्यो चाहिँ अगाध हुन्छ। अब त्यो कुरालाई पनि एक्सप्रेस गर्नु खोजेको छ भने सुरुदेखिकै मैले चाहिँ यो चलचित्रमा देखेको चाहिँ त्यहाँको स्थानीय भाषाहरू, टोनहरू जुन छ पूर्वी टोन, त्यो चाहिँ एउटा ऐतिहासिक दस्तावेज हो त्यही हुन्छ यो चलचित्रले जुन देखाउनु खोजेको छ। जस्तो लिम्बूहरूले बोल्ने भाषादेखि जस्तो छेत्री बाहुनले नै बोल्ने, र अर्को कुरा त्यो माथिबाट हिमालबाट अहिले जति पनि छातामा पर्साईहरू छ, काफ्लेहरू, बाहुनहरू, लिम्बूहरू अहिले तराई आएको छ, त्यो कुरालाई पनि यो चलचित्रले देखाउनु खोजेको छ भने। र अर्को मतवाली जाति र हाई कास्टमा चाहिँ जुन प्रेम हुँदाखेरि एक्सप्रेस गर्न नसकिने कुराहरू र कति विवेकका कुराहरू छन् त्यो यो चलचित्रले देखाउन खोजेको छ। अनि अर्को कुरा माइनोरिटी भन्ने कुरालाई पनि कसरी देखाएको छ भने माइनोरिटी भनेको चाहिँ तल्लो जाति र जनजाति मात्रै नभएर माथिल्लो जाति पनि थोरै घरहरू छ भने उनीहरू पनि माइनोरिटीमा हुन्छ भन्ने कुरा पनि यसले चाहिँ एक्सप्रेस गर्न देखाएको छ। अर्को कुरा युवाहरूले सिक्नै पर्ने, केटीहरूलाई चाहिँ टचिङ गर्ने त्यो एकदमै रफ तरिकाले I love you भन्ने केटाहरूलाई मन पराउँदैन, वास्तवमा उसको हार्टलाई टच गर्नुपर्छ। यो चाहिँ विपिनजीको त्यो अनुभव, उहाँ चाहिँ गोप्ते गोप्ते टाइप भए पनि अझै म त भन्छु गोजन्द्रे टाइपले पनि उसको त्यो इनोसेन्ट प्रेम चाहिँ यो चलचित्रले चाहिँ केटीहरूलाई कति आकर्षित गराउँछ। त्यो प्रेम भनेको चाहिँ सोलभित्र आत्माभित्र हुनुपर्छ, डिस्टेन्ट भए पनि त्यो प्रेम स्टेबल भइरहन्छ भन्ने कुरा पनि देखाउनु भएको छ। र अहिलेको युवाहरूले सिक्न पर्दाखेरि कसरी प्रेम एक्सप्रेस गर्ने, कस्तो केटीहरूसँग अलिक मन परिहाल्यो भने गएर टच गर्ने अनि उसले चाहिँ त्यस्तो गर्ने जुन चलन छ, त्यो कुरालाई चाहिँ यो चलचित्रले एउटा पाठको रूपमा युवाहरूलाई सिकाएको छ। र वास्तवमा म युवाहरूलाई के भन्छु भने प्रेम गर्दाखेरि चाहिँ हृदयबाट गर्ने अनि कुनै पनि सुन्दर फुलहरूलाई टच गर्ने, ग्र्याब गर्ने भने मुर्झाउँछ। त्यसकारण एउटा by action, by feeling, इनोसेन्टपनले चाहिँ गऱ्यो भने त्यो चाहिँ एकदम रियल प्रेम हुन्छ भन्ने कुरा पनि देखाएको छ। र अर्को कुरा त्यहाँको जुन हिमालको जुन बस्ने स्थिति, जस्तो अहिले त अब मोडर्नाइज भइसक्यो, त्यहाँको कति कल्चरहरू के अरे डेस्ट्रोय भइसकेको छ र त्यहाँका भाषाहरू र यो के चलचित्रमा खेल्ने जति पनि अभिनयकर्ताहरू छ यहाँहरूले यति सुन्दर तरिकाले अभिनय गर्नुभएको छ। जस्तो सुनिल दाईले पनि जस्तो त्यहाँ पूर्वी भागबाट वास्तविक तरिकाले त्यहाँको साधारण जीवन एउटा प्रेमलाई चाहिँ उहाँले चाहिँ एकदमै जीवित तरिकाले चाहिँ एकदमै जीवन्त तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ। यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अर्को कुरा त मलाई सबैभन्दा धन्यवाद भन्यो नि, हाम्रो जुन स्थानीय भाषा छ, जुन रैथाने भाषा छ, यहाँले जोगाउनु भएको छ। र चाहे हामी विभिन्न जातिको किन नहोस्, प्रेममा कुनै जात हुँदैन, प्रेममा कुनै त्यो चिम्रे र ठुलो आँखा भन्ने हुँदैन। यो कुरालाई चाहिँ हामीमा अहिले पनि मैले देख्ने गरेको छु, कतिजना ताप्लेजुङका के अरे छेत्री बाहुनहरू लिम्बुनी बिहे गरिरहेको हुन्छ, मगर्नी बिहे गरिरहेको हुन्छ, गुरुङ्गी, एउटा एक किसिमको चाहिँ यसले चाहिँ एउटा प्रगतिशील चलचित्रको रूपमा पनि प्रस्तुत भएको मैले पाएँ। अति नै सुन्दर छ। अनि यहाँले त्यहाँको लोकल भाषालाई जोगाइदिनु भएको छ र अन्तर्जातीय प्रेमलाई चाहिँ सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
म त अझै पनि त्यो हुन्छ नि, मिठो खाना खाँदा अनि राम्रो कपडा लगाउँदा अथवा आफूले मन लागेको चिज गर्न पाउँदा मान्छेलाई कुन उत्साह र आनन्द आउँछ नि, म त्यही जोनमा छु कि अझै पनि। मलाई चाहिँ ऊनको स्वीटर कस्तो फिल भयो भने नि, समग्रमा यसले नेपाली चलचित्र क्षेत्रकै स्तर बढाए जस्तो फिल भयो। एकदमै गुणस्तरीय चलचित्र बनाउनु भएकोमा म आर्टमान्डु र विशेष गरी निर्देशक नवीनजी होइन, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु कि हामीले जहिले पनि नेपाली फिल्म हेर्ने बेलामा चाहिँ यो ठिक छ तर त्यो अलि भएन अथवा त्यो केही चिज नमिले जस्तो फिल हुन्थ्यो नि, त्यो सबै चिज टक्क मिलाउनु भएको छ कि एउटा पनि डायलग काट्न मिल्ने छैन, एउटा पनि पात्रलाई यो नभइदिएको भए हुने भन्ने छैन, एउटा पनि सिन चाहिँ अननेसेसरी फिल हुँदैन, एउटा पनि म्युजिक अननेसेसरी फिल हुँदैन। सो एकदमै ब्युटिफुल्ली बनेको पिस अफ आर्ट भन्छु म चाहिँ।
कति जातीय डिबेटलाई पनि अलिकति यो सिनेमामा देखाइएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
I think ऊनको स्वीटर is much more than that होइन। चलचित्रले जुन कथावस्तु उठाएको छ, it's a दुई भिन्न समाज बिचको प्रेम होइन, अपनत्वलाई कसरी अपनाउने भन्ने चिजलाई it's talking about growth के एकदम ब्युटिफुल वेमा चाहिँ सोसियल ग्रोथको बारेमा यसले प्रसङ्ग उठाए जस्तो लाग्यो मलाई। एकदमै सबै चिज कन्भिन्सिङ लाग्यो मलाई होइन। Background scoring was so beautiful, cinematography यस्तो राम्रो सुन्दर थियो है। मलाई चाहिँ मैले राम्रो नेपाली फिल्महरू भनेर मलाई लिस्टिङ गर्न लाग्यो भने मेरो चाहिँ टप 5मा पर्छ ऊनको स्वीटर।
आज मिरुनाजीको र हाम्रो हिरोको उहाँको दुईटाको अभिनय हेर्दा चाहिँ कसको चाहिँ अब्बल जस्तो लाग्यो?
अभियसली विपिनजी र मिरुना, स्पेसली विपिनजीको अभिनय त अभिनयको तारिफ जति गरे पनि कम हुन्छ जस्तो लाग्छ। अनि नेपाली चलचित्र क्षेत्रले विपिनजी जस्तो कलाकार पाउनु नै हाम्रो लागि चाहिँ त्यो एकदमै गर्वको कुरा हो होइन। मिरुना हेज बिन हुन्छ नि एकदम मिडास टच जस्तो हुनुभएको मिरुना चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि जे फिल्म गर्यो त्यो नै हिट भइरहेछ जस्तो फिल भइरहेछ। अनि सी सो मिरुनाको अभिनय एकदमै स्वाभाविक लाग्छ क्या, नेचुरल, एक्स्ट्रा केही पनि छैन। अनि विपिनजीको अभिनय त यस्तो जीवन्त हुन्छ कि उहाँले जुन चरित्र निभाउनुहुन्छ त्यो नै सजीव भइदिए जस्तो लाग्छ। सो कलाकारहरूको अभिनय पनि एकदमै कन्भिन्सिङ छ।
यहाँले पनि यस्तो क्यारेक्टर पायो भने म पनि खेल्छु भन्ने फिल लाग्यो।
Not just about character, चलचित्रको कथा, निर्देशकले चलचित्रलाई जसरी निर्देशन गर्नुभएको छ, जसरी खिचिएको छ चलचित्र, जसरी प्याकेजिङ गरिएको छ, त्यो सबै चिज हेर्दाखेरि चाहिँ यस्तो चलचित्रको चाहिँ पात्र मात्र होइन, यस्तो चलचित्रको हिस्सा मात्रै बन्न पाए पनि it will be proud. I am looking forward to it. Thank you.
ऊनको स्वीटर त एकदमै रमाइलो लाग्यो। रमाइलो भन्दा मैले चाहिँ पर्सनली रिलेट एकदम गरेँ। म आफै सिक्किमको भएर पनि होला होइन, अन्त मेरो वाइफ नेपालको भएर पनि होला, एकदम रिलेट गरेँ। यो 2.5 घन्टा कसरी बित्यो चालै पाएन, एकदमै पत्तै पाएन। र मुभी यङ्स्टर्सको लागि मात्रै भन्दा पनि एन्टायर एज ग्रुपको लागि चाहिँ पर्फेक्ट, विकेन्ड्सतिर आएर हेर्नको लागि चाहिँ अहिले चाहिँ एकदम पर्फेक्ट मुभी बनाएको छ जस्तो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
म त पर्सनली एकदम लभ स्टोरीहरूको एकदम ठुलो फ्यान हो है, त्यही भएर यो मुभी त ठ्याक्कै मैले जस्तो हेर्न खोजिरहेको थिएँ नि पास्ट फ्यु मन्थ्सदेखि, ठ्याक्कै त्यस्तै छ। I love it.
यहाँ लभ स्टोरी पनि रिमाइन्ड भयो क्या उनको
एकदम धेरै त होइन, तर अब अलिअलि जस्तो अब म बाहुन, विकी मगर कम के अरे मारवाडी होइन, त्यो भएर अलिअलि, तर एकदम राम्रो लाग्यो।
ऊनको स्वीटर दिनुभएको थियो उहाँलाई कि
मैले होइन, म अब चाहिँ डेफिनेटली दिन्छु, सिकेरै आफै बुनेर दिन्छु।
बेसीलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै धेरै कुराहरू रिलेट पनि गरेँ अनि जुन एक्सपेक्टेसन लिएर म मुभी हेर्न आएको थिएँ त्यो एक्सपेक्टेसन मिट भयो मेरो छु।
अहिले एक्सन मुभीहरू आइरहँदाखेरि चाहिँ यो बिचमा चाहिँ यो लभ स्टोरी मुभी आयो होइन, यसलाई चाहिँ कसरी हेर्नु?
हजुर, यो त एकदमै राम्रो कुरा हो। पहिला कमेडीको एकदमै चलेको टाइम पनि थियो होइन, त्यसपछि एक्सन पनि चल्यो र यो जनराको मुभी पनि एकदमै दर्शकहरूले रुचाइदिनु भएको छ। त्यो कारण सबै टाइपको मुभी चल्नुपर्छ भन्ने हो।
यहाँले यो मुभी हेरिरहँदा चाहिँ होइन, यो मुभीले चाहिँ अब कल्चरल एउटा पार्ट पनि देखाएको छ होइन, त्यसमाथि अब जात जाति बिचको त्यो सिनहरू पनि देखाएको छ होइन, यो चलचित्रलाई कसरी लिनुहुन्छ होइन, कुन रूपले चाहिँ दर्शकले हेर्दाखेरि चाहिँ अझै बेटर होला,
हो, मलाई चाहिँ यो मुभीले चाहिँ मेन चाहिँ एउटा लभ स्टोरी जो चाहिँ केटा र केटीको बिचमा मात्रै छ भन्दा पनि लिम्बू कल्चरलाई पनि कस्तो मजाले लिम्बू कल्चरलाई इन्हान्स गरेर देखाइएको छ। सानो डिटेल्सहरू लिम्बू कल्चरको कस्तो मजाले देखाइएको छ, त्यो पनि टाइम लिएर विथ टाइम आफ्नै पेसमा देखाइएको छ। यो कुराले लभ स्टोरी मात्रै नदेखाएर एउटा कल्चरलाई पनि इन्हान्स चाहिँ गरेको छ। सो एकदमै त्यो हिसाबले पनि यो मुभी चाहिँ एकदमै राम्रो बनिएको छ।
के भन्न चाहनुहुन्छ दर्शक?
जो जो दर्शकहरू हुनुहुन्छ, जो जसलाई लभ स्टोरी फिल्म मनपर्छ, उहाँहरूले चाहिँ यो डेफिनेटली हेर्नै पर्ने फिल्म हो। प्लस अब यो फिल्मको अर्को मलाई एकदम बेस्ट लागेको भनेको चाहिँ हाम्रो विपिन दाईको पर्फर्मेन्स, उहाँको एक्टिङ, उहाँको काम हो है। He was so good. उहाँबाट कहिले आँखै हट्दैन कि फुल फिल्मभरि। त्यो भएर उहाँको लागि पनि यो फिल्म चाहिँ हेर्न आउनुपर्छ भन्नु मन Thank
Thank you so much.
Thank you, thank you.
you, thank you.
ऊनको स्वेटर होइन, आफूले बिग स्क्रिनमा आफूलाई हेर्नु कस्तो पाउनुभयो?
म त खुसी लाग्यो, त्यो मभन्दा ठुलो देखायो, अगाडि बसेर हेरेको, घरिघरि त अगाडि आउँछ जस्तो पनि भयो, तर रमाइलो लाग्यो, राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो त?
मलाई त एकदमै रमाइलो लाग्यो, हजुरको बडी पनि एकदमै राम्रो देखाइरहेको थियो, लुक्स पनि एकदमै राम्रो थियो।
Thank you so much, thank you.
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँलाई हेर्न चाहिँ दर्शकहरू आउनुपर्छ हलसम्म।
मलाई भन्दा नि यो ओभरअल यो चलचित्र ऊनको स्वीटर हेर्न आउनुपर्छ होला। यति राम्रो मनदेखि बनेको छ। धेरैले सोध्नु पनि भयो वैशाखको गर्मीमा किन ऊनको स्वीटर भनेर। मैले मेरो बुझाइ र मेरो भनाइ चाहिँ के छ भने मायाले दिएको सिरक त राम्रो हुन्छ, चाहे जति गर्मी होस्, यो त स्वेटर हो, मायाले बनाएको सिनेमा छ र यसले एकदमै न्यानो दिन्छ, मनलाई शीतल बनाउँछ अनि आफ्नोपन भएको सिनेमा छ, मनदेखि बनाएको छौँ। यो सिनेमा एकचोटि नेपाली चलचित्र मन पराउनु हुने दर्शकहरूले हेर्नुपर्छ होला, छुटाउनु हुँदैन होला जस्तो लाग्छ
हजुरलाई पनि कसैले ऊनको स्वीटर गिफ्ट दिएको भन्ने हामीले हल्ला सुनेको थियो, र यो साँच्चै
मलाई। ऊनको स्वीटर होइन, त्यो उनीको एउटा के अरे मोजा बनाएर दिएको थियो जाडोमा, तर मेरो आफ्नै आमाको बहिनीले उनीको दिएको भनेको त्यो हो। अनि अब अर्को एउटा भनेको चाहिँ पोहोर साल एउटा टोपी, ऊनको टोपी चाहिँ मेरो ज्वाइँलाई भनेर बनाइदिनु भएको थियो मेरो सासु आमाले।
भनेपछि गर्लफ्रेन्डबाट चाहिँ पाउनु भएको छ।
त्यस्तो छ, गर्लफ्रेन्डबाट त कहाँ त्यस्तो त हुँदैन नि, दिएको छैनन् अहिलेसम्म, दिएको छैनन्। बरु उनको भनेको त्यही एउटा मोजा पाइयो, एउटा टोपी पाइयो, अरू त त्यसरी छैन गर्लफ्रेन्डबाट।
यो चाहिँ लिम्बू समाजको चाहिँ एउटा सिम्बोलिक केही चिन्ह हो, यसको बारेमा नि
हजुर, यो चाहिँ सिलाम सागमा हो होइन, यो तलको चाहिँ भुजुल भन्ने हाम्रो राईहरूको हो। यो स्पेसली म चाहिँ राईको छोरा अनि लिम्बूको भान्जा भएकोले मेरो चाहिँ दुइटै समुदाय या दुइटै चाहिँ जातिको मेरोमा रगत छ, त्यसले गर्दाखेरि यो लिम्बूको हो, यो चाहिँ राईको हो, दुइटै मिलाएर लाउनुपर्छ। सिलाम सागमा भनेको चाहिँ सिलाम सागमा भनेको मृत्युको बाटो छेक्नु होइन, अनि यो गुडलकको लागि पनि लाउने चलन छ। र यो चाहिँ अब हाम्रो चेलीहरूले बनाइदिने र बुन्ने। अनि अब यहाँ विभिन्न धेरै यसको कथा कविता छ, कुनै दिन हजुर हामी बसेर कफी खाँदै कुरा गरौँला।
के भन्न चाहनुहुन्छ दर्शकलाई यहाँ?
दर्शकहरूलाई यो चलचित्र एकदमै राम्रो, मिठो अनि न्यानो, आँखालाई शीतल दिने खालको सिनेमा बनेको छ। मनसम्म जाने गरिकनको ऊनको स्वीटर यहीँ आउँदो वैशाखको 26 गतेबाट हजुरहरूको नजिकको सिनेमा घरमा चल्दैछ। कसै कसैको नजिकै घर नहुन सक्छ, टाढो छ भने पनि गएर हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, फेसबुकमा लेखिदिनु होला, साथीभाइलाई भनिदिनु होला भन्न चाहन्छु।
Thank you so much र best wishes.
Thank you very much. नमस्ते।
केही नै छैन।
एकदमै आनन्द आयो हेर्दाखेरि। पहिला जस्तो सोचेको थिएँ त्यस्तै नै हेर्दाखेरि पनि अझै राम्रो बनेर आयो जस्तो फिल भयो होइन।
यो सकेको
अनि म चाहिँ नवीन दाईलाई एकदमै thank you भन्न चाहन्छु, यस्तो राम्रो स्टोरीमा मैले सानो भए पनि पार्ट हुन पाएँ भनेर एकदमै खुसी छु।
ठिकै छ तपाईँ,
ब्युटिफुल पार्ट भनौँ न।
यहाँलाई चाहिँ कस्तो लाग्यो आज?
मैले त कसरी हेर्नु अब आफ्नो राम्रो लागिहाल्छ, तर अब म चाहिँ यहाँ अरूको प्रतिक्रिया हेरिरहेको छु।
आफूले आफूलाई
यहाँलाई चाहिँ कस्तो लाग्यो ऊनको स्वीटर? किन हेर्नु भएको छ दर्शकले?
दाइले धेरै मिहिनेत गरेर राम्रो फिल्म बनाउनु भयो। सरी, राम्रो फिल्म बनाउनु भएको छ। म आज यही मौकामा म दाइलाई thank you so much for this beautiful creation भन्न चाहन्छु दाइ। म आज फेरि म नेक्स्ट टाइम इन्सपायर भएको छु दाइबाट।
धन्यवाद।
ल धन्यवाद छ,
राम्रो बनेको छ हो।
आउनु आउनु यता आउनु, बिचमा तपाईँ यहाँ आउनुपर्छ।
धन्यवाद है।
मिरुना चाहिँ यहाँले आफ्नो चलचित्र चाहिँ हेरिरहँदा कस्तो लाग्यो ऊनको स्वेटर?
मैले आज सिबीलाई बोकेर हिँड्नु थिएँ नि, अस्तिदेखिको सपना थियो।
परीक्षा तिमी आऊ, यहाँ मिलाउँ, यहाँ अलिकति ल अलिकति
तपाईँको
ऊनको स्वीटर चाहिँ यहाँको आफ्नो चलचित्र कस्तो लाग्यो यहाँले आफूले के
घरकोले त बसेर दिएन।
म आफैलाई हेरिराख्दाखेरि एकदमै खुसी लागेको छ जुन हिसाबको चलचित्र बनेको छ। फर्स्ट त नवीनजी, आर्ट पाण्डु टिमलाई thank you भन्न चाहन्छु, मलाई पनि यस्तो प्रोजेक्टको पार्ट बनाइदिनु भएकोमा। अनि साथै एकदमै आजको रेस्पोन्स अलिकति ओभरवेल्म पनि फिल गरिरहेको छु, जति धेरै मान्छे आइदिनु भएको थियो, सबै क्षेत्रबाट समेटिएको, अनि यति धेरै उपस्थिति हुँदाखेरि अनि उहाँहरू कति त बस्न पनि पाउनु भएन भन्ने सुनिरहेको थिएँ, त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु। तर एट the same time त्यो साथ र मायाको लागि चाहिँ एकदमै मनैदेखि thank you भन्न चाहन्छु।
विपिन दाइलाई चाहिँ होइन, सबैले चाहिँ तपाईँको आजको अभिनय लुक्सलाई लिएर चाहिँ सबैले प्रशंसा धेरै गर्नुभएको छ, कस्तो लाग्यो यहाँलाई?
म यसमा एकदमै कृतज्ञ, एकदमै ह्याप्पी छु होइन। अब यस्तो प्रतिक्रियाहरू आफ्नो कामको, आफ्ना टिमको बारेमा पाउँदाखेरि एकदमै खुसी छु। धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
यहाँ रियलमा पनि इनोसेन्ट हुनुहुन्छ कि मुभीमा मात्रै इनोसेन्ट, एकदमै धेरै इनोसेन्ट देखाइएको छ?
तपाईँलाई कस्तो लाग्छ? मुभीमा जस्तो त अब हुँदैन रियल लाइफमा जहिले पनि होइन। अब एकदमै त्यस्तो मुभीकै जस्तो चाहिँ छैन, मुभीको त्यो क्यारेक्टर हो।
यहाँको लुक्स चाहिँ अलिकति डिफ्रेन्ट थियो क्या, यो लुक्सको बारेमा पनि अलिकति, लुक्सको बारेमा अलिकति डिफ्रेन्ट छ।
हजुर, लुक्सको बारेमा चाहिँ यसको लागि चाहिँ म एकदमै एकदमै के हाम्रो मेकअप आर्टिस्ट आयाज भाइ हुनुहुन्छ बम्बईबाट, उहाँसँग चाहिँ एकदमै थ्याङ्कफुल छु होइन।
यहाँ उता जाऊ जाऊ
यो सबै यो तपाईँहरूले जसरी मन पराइदिइरहनु भएको छ लुक्सको यसको चाहिँ म एकदमै टोटली श्रेय चाहिँ मेकअप आर्टिस्ट अनि हाम्रो वार्डरोबलाई नै दिन चाहन्छु यो लुक्सको बारेमा चाहिँ। अब सिनेमाटोग्राफर र डिरेक्टरहरूलाई त त्यो छँदै नै छ। Thank you Naveen.
Real लाइफमा चाहिँ होइन, यहाँले ऊनको स्वीटर पाउनु भएको चाहिँ छैन यहाँ चाहिँ
पाएको छैन, सरी।
अहिलेसम्म पाएको छैन।
म दिन्छु अब।
कतिको एक्सपेक्ट गर्नुहुन्छ? एक्सपेक्ट गर्नु भइरहेको छ?
अब यसो त म त लेदरको पनि ज्याकेट याद गर्छु नि।
स्वेटर पाइन्छ।
गिफ्ट चाहिँ के आइदियोस् जस्तो लाग्छ?
ए हिरो। हजुर,
गिफ्ट चाहिँ के आइदियोस् जस्तो लाग्छ?
मलाई अब गिफ्ट भन्ने कुरा, गिफ्ट भन्ने बित्तिकै आफैमा त्यो राम्रो कुरा हो क्या। यो बुम दिनुभयो भने पनि मलाई म एकदम त्यसलाई सँगालेर राख्छु। गिफ्ट भन्ने कुरै यस्तो कुरा हो कि त्यसको चाहिँ अब एउटा कुनै पर्टिकुलर चिजले भन्दा पनि अब एउटा माटो दिए पनि, एउटा फुल दिए पनि, एउटा स्वेटर दिए पनि, एउटा माइक दिए पनि गिफ्ट भनेको गिफ्टै हो, त्यसको एकदम अमूल्य हुन्छ।
इनोसेन्ट रूपमा अभिनय गर्नु र होइन अलिकति एक्सन त्यो हुन्छ नि जर्नामा खेल्दाखेरि चाहिँ के डिफ्रेन्ट पाउनुभयो यहाँले?
हजुर,
इनोसेन्ट भएर जुन रूपमा यहाँ खेल्नु भएको छ नि होइन, एक्सन जर्ना र कमेडी जर्ना जुन भेट्नुहुन्छ नि होइन, के डिफ्रेन्ट पाउनुभयो यहाँले?
अब धेरै कुराहरू ट्रिटमेन्टहरू फरक हुन्छ होइन, तरिका पनि तपाईँको चाहिँ अब जनर वाइज नै हुन्छ धेरै कुराहरू। म कस्तो फिल्ममा काम गर्दैछु भन्दाखेरि अब त्यो यी सबै कुराहरू मभन्दा पनि डिरेक्टरले निर्धारण गर्छ, डाइरेक्टरहरूले निर्धारण गर्नुहुन्छ होइन मलाई काम दिँदाखेरि। अनि त्यो भएको भएर म खासै अब मैले यो फिल्ममा गर्दैछु भन्दा पनि यो फिल्ममा यसरी एक्टिङ गरिदिनुहोस् है मेरो फिल्ममा भनेको हुन्छन्। त्यो भएको भएर त्यो केही टेक्निकल कुराहरू, अब सर्ट टेकिङदेखि लिएर हरेक टेक्निकल कुराहरू चाहिँ अलिकति फरक हुन्छ।
मिरुना चाहिँ यहाँको चाहिँ त्यो रोलमा चाहिँ होइन एकदमै जाडो थियो होला, कस्तो रह्यो सुटिङको अनुभव सुनाउनु?
मलाई चाहिँ सबैले त्यही सोधिराख्नु भएको छ धेरैले होइन, तर सुट गरिराख्दाखेरि चाहिँ मैले त्यो एन्टायर प्रोसेस चाहिँ एकदमै इन्जोय गरेको चलचित्र हो। एक त आर्ट पाण्डु टिमले, मुभीको टिमले नै धेरै नै सहज बनाइदिनु भएको थियो। सम्पूर्ण कास्टलाई नै केही पनि कुरामा अप्ठ्यारो नहोस् भनेर त्यो सहजता थियो र साथै जुन जुन ठाउँमा सुट
दर्शकहरूलाई यो मुभीलाई लिएर?
एकदमै thank you भन्न चाहन्छु सुरुमा त दर्शकहरूको साथ र मायाले नै आज यहाँ छु, यस्तो चलचित्रहरू गर्न पाइरहेको छु। अनि भविष्यमा पनि त्यही साथ र मायाको अपेक्षा छ। ऊनको स्वेटरलाई त्यसरी नै जति अहिलेसम्म साथ र माया दिनुभएको छ त्यही साथ माया दिनुहुन्छ भन्ने आशा छ।
यहाँको गीतलाई चाहिँ सबैले एकदमै मन पराइदिनु भएको छ मुभीमा होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई?
एकदमै सर्वप्रथम त हाम्रो निमन्त्रणा स्वीकारेर तपाईँहरू सम्पूर्ण आइदिनु भयो र फिल्मलाई पनि यति भव्य बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हस्, thank you.
र हामीले सुरुवातदेखि नै दृश्य र सङ्गीतलाई सँगै लानुपर्छ, एउटा सिनेमाको यात्रा हामीले सुरु गर्नुपर्छ भनेर लागेका थियौँ। र फाइनल्ली हामीले विभिन्न उतार चढाव, समयको पर्खाइ, सबै कुराहरू झेलेर, सबै कुराहरूको अनुभव लिएर फाइनल्ली तपाईँहरूको अगाडि ऊनको स्वीटर देखाउन सक्षम भएका छौँ। यही नै हाम्रो लागि ठुलो कुरा हो। र म्युजिकल्ली भन्दाखेरि म लगायत मेरो धेरै टोली, धेरै टिम हुनुहुन्छ, कोभिड दाईदेखि लिएर सम्पूर्ण हुनुहुन्छ। म एक्लैले केही पनि गर्न सकिरहेको छैन र मसँग हुनुभएका म्युजिकल डिपार्टमेन्टका सबै ट्यालेन्टेड म्युजिसियनहरूलाई म धेरै धेरै नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई पर्सि शुक्रबारको दिन वैशाख 26 गते विश्वभर हामीले ऊनको स्वेटरलाई तपाईँहरूको जिम्मा लगाउनेवाला छौँ र तपाईँहरूले धेरै माया गर्नुहुन्छ भन्ने धेरैभन्दा धेरै अपेक्षा छ। Thank you so much.
यहाँलाई सोध्न चाहेँ, कस्तो रह्यो अनुभव सुनाइदिनुहोस् न। होइन, मिरुनाजीहरूसँग तपाईँहरू चाहिँ मुभी गर्नुभयो, कस्तो रह्यो अनुभव?
हजुर हजुर, सर्वप्रथम त यो आर्टमान्डु टिमको चाहिँ यो ऐतिहासिक एउटा प्रोजेक्टको चाहिँ एउटा हिस्सा भएर मैले पनि एउटा हिस्सा भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै एकदमै आफूलाई के भन्नु लक्की फिल पनि गरिरहेको छु। र आफूलाई आज यो हुन्छ नि यसरी आफ्नो काम अनि उहाँहरू सबैजनाको मेहनत परिश्रम चाहिँ आज यसरी पर्दामा देखिराख्दाखेरि चाहिँ एकदमै एकदमै भावुक पनि बनायो कति दृश्यहरूले र कतिपय त्यो सिनहरूमा आफूले काम गरेको अनि उहाँहरू हाम्रो सिनियर जो हुनुहुन्छ उहाँहरूको काम देख्दाखेरि पनि त्यो मनमा हुन्छ नि एकदमै सिरिङ्ग बनाउने खालको दृश्यहरू। हजुर।
ऊनको स्वीटर चाहिँ आम दर्शकले किन हेर्नुपर्छ जस्तो लाग्छ?
ऊनको स्वीटर आम दर्शकले अवश्य पनि हेर्नुपर्छ, किनभने यो भनेको चाहिँ अहिलेको जुन यो नयाँ पुस्ताहरूले चाहिँ त्यो समयमा कस्तो कस्तो जनजीवन थियो, त्यो समयको अवस्था कस्तो थियो, अनि त्यो समयको कल्चरहरू के कस्तो थियो भनेर चाहिँ उहाँहरूले चाहिँ अवश्य पनि नजिकबाट निहाल्ने अवसर चाहिँ पक्कै पनि पाउनुहुन्छ। त्यही भएर हजुरहरू सबैजनाले चाहिँ आफ्नो नजिकैको हलमा गएर अवश्य पनि हेरिदिनु होला नै भन्न चाहन्छु।
यहाँलाई सोध्न चाहेँ, एज अ डिरेक्टर यो मुभीको बारेमा चाहिँ कस्तो रह्यो अनुभव?
हुन्छ Thank you.
अनुभव यो धेरै मिहिनेतले बनेको सिनेमा हो। हामीले चाहिँ यो लगभग लगभग पूर्व तयारी 3-4 वर्षदेखिकै थियो होइन। सुटिङ नै हामीले 6 महिनाभन्दा बढी समय लगाएर त्यो पनि 54 दिनसम्मको हाम्रो सुटिङ नै थियो। अनि सुटिङ पनि धेरै टाढा यहाँदेखि सुदूर पूर्व पाँचथर जिल्लामा गरिएको थियो। पाँचथर जिल्ला पनि हरेक ठाउँमा गएर हामीले गरियो होइन। बोर्डरसम्म पुग्यौँ, जुन हामीले फिल्ममा देख्न सक्छौँ, चार राते भन्ने ठाउँ थियो, बोर्डर हो भनेको एकदमै हाम्रो सिनेमाले चाहिँ सुदूर पूर्वमा हाम्रो छिमेकी जिल्ला, छिमेकी देशलाई पनि छोएको छ। र त्यो सँगसँगै लगभग धेरैजना दर्शकहरू पनि आउनु भएको अहिले अनुभव भइरहेको छ। अब यो पक्कै पनि इमान्दार प्रयास हो हाम्रो, र यो हाम्रो पहिलो पाइला पनि हो सिनेमातर्फको। र हामीले सकेसम्म इमान्दार बन्ने प्रयास गऱ्यौँ। हाम्रो कथा, हाम्रो सोच, हाम्रो चाहिँ एउटा जुन एउटा सपना थियो त्यसलाई साकार गर्ने क्रममा चाहिँ एकदमै धेरै मनदेखि हृदयदेखि कतै पनि कहीँ पनि कुनै पनि लोभ प्रलोभनमा नपरिकन हामीले यो सिनेमाको डिजाइन गरेको।
एज अ डिरेक्टर यो मुभीको चाहिँ स्ट्रङ पार्ट चाहिँ के जस्तो लाग्छ?
स्ट्रङ पार्ट भनेको एउटा मानवता हो जस्तो लाग्छ मलाई होइन। अब जस्तो यो एउटा मान्छेको महत्त्व, एउटा मान्छे मान्छे बिचको सम्बन्ध होइन, अनि त्यो मान्छे मान्छेभित्रको एउटा आत्माको कुरा गर्छ यसले। त्यही भएर एउटा मानवता नै सबैभन्दा सर्वोपरि हो, त्यो सबैभन्दा माथि छ। जात जातिभन्दा, सिमानाभन्दा होइन, अब यो रेखाभन्दा सबैभन्दा माथि चाहिँ मानवता छ भन्ने कुराको यसको मतलब आशय छ होइन। त्यो नै सबैभन्दा स्ट्रङ पार्ट हो जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ आम दर्शक?
आम दर्शकहरूलाई अब हामीले यो एकदमै मिहिनेत गरेर बनायौँ, एकदमै आज यो हर्षोल्लास यहाँ खुसी व्यक्त भएको छ। यो व्यक्त भएको खुसी अब आउँदो 26 गतेबाट हाम्रो विश्वभरि प्रदर्शनमा आउँदैछ हाम्रो फिल्म ऊनको स्वीटर, एकचोटि हेरिदिनु होला, यो हाम्रो खुसीको साक्षी बसिदिनु होला